बर्खामा यस्तो हुन्छ घरको हालत। नमस्ते मेरो साथीहरूलाई, हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ मेरो बुढाले छोला पुरी खानु अरे, अन्त अब म त्यो बनाउँछु। आजको दिन यस्तो छ साथीहरू, पानी परेर धुम्मै धुम्म भइरहेको छ। अब घरमै त्यही हो, खाना बनाउँदै बस्दै। अब लागौँ आजको भिडियोतिर। बेकिङ सोडा, अलिकति नुन, चिनी, बटौरा टाइपको बनाएको मैले ल। यो चाहिँ चिनी, रिफाइन तेल यो अलिकति, दही, म चाहिँ यो बटौरा टाइपको बनाउँदैछु है साथी हो। मैले यसमा यिस्ट चाहिँ हालिनँ। रेडी। यसलाई एकछिन छोपेर राख्ने। अब छोलापट्टि।
यो चाहिँ बाबाको लागि रेडी। साथीहरू, हाम्रो चाहिँ यो छोला पुरी रेडी भयो, अब हामी खानेछौँ। यहाँ चाहिँ छ हाम्रै पुरी अनि छोला।
यो दही है। हेर्दा मिठो हुन्छ। दामी। यो हो नि।
टेस्टी। अलि भएन।
आज भने खास छ है। चम्ची एउटै भयो नि।
यसरी खानु पऱ्यो नि दही चाहिँ, दही।
अब यो पनि सब्जी मिठो छ, छोला पनि दही पनि मिठो छ, कुन चाहिँ खाउँ खाउँ भन्नु।
हामीले अलिकति आलु पनि मिक्स गरेको यसमा। एकदम स्वादिष्ट है।
घोच्छ मलाई।
खाएको जसमा त।
दाँत झार्छ।
आज त म फर्स्ट खाइदिनु पऱ्यो भनेको। मिठो हुन्छ है दही।
दही चाहिँ दामी छ, लोकल।
गाउँको भाइ।
सँगसँगै हुँदो रहेछ आज चाहिँ है। म चाहिँ यसरी खाने हो।
खतरा छ आज।
यसरी चाहिँ मलाई त एकदम मिठो लाग्छ नि त। यसरी खाने हो। मिठो। हुन्छ साथीहरू, आजको छोलापुरी चाहिँ एकदम मिठो है।
हो, मिठो थियो।
मिठो भयो। अनि तपाईँहरूलाई आजको हाम्रो भिडियो के कस्तो लाग्छ, हजुरहरू चाहिँ कमेन्टमा भनिदिनु होला। अनि हाम्रो भिडियोहरूलाई चाहिँ तपाईँहरूले नयाँ हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ हजुरहरूले नबिर्सिदिनु होला।